तपाईँ हामी जस्तो नर्मल, अहिले मैले अगाडि भनेको कुरा नै, हामी ती त्यस्ता व्यक्तिहरू पनि यसमा आएर चाहिँ एउटा चाहिँ भनौँ न धेरै कुराहरू चाहिँ सिक्ने अवसर दिने चाहिँ डिएक्सन हो, होइन। डिएक्सनले चाहिँ तपाईँ हामीलाई के दिन्छ भन्ने बारेमा पनि चर्चा गर्नेछु। डिएक्सनले हामीलाई स्वास्थ्य, समृद्धि, खुसी, हेल्थ, वेल्थ, ह्याप्पिनेस दिन्छ। जुन तिनै कुरा डिएक्सनमा छ। त्यो चिज प्राप्त गर्नको लागि चाहिँ तपाईँ हामी चाहिँ एउटा चाहिँ भनौँ न यसको सिस्टममा रहेर हामी चाहिँ निरन्तर अगाडि बढ्नुपर्छ, सिक्ने कोसिस गर्नु पर्यो हामीले चाहिँ, होइन, बुझ्ने कोसिस गर्नु पर्यो र त्यो कुराहरू चाहिँ हामीले प्राप्त गर्न सक्ने प्लेटफर्म हो। तपाईँ हामी जस्तो जुनसुकै लेभलको व्यक्तिले पनि तपाईँ 18 वर्ष क्रस गरेको हुनु पर्यो। 18 वर्षदेखि वृद्धसम्मको व्यक्तिहरूले चाहिँ यो चिज चाहिँ हामीले डिएक्सनमा प्राप्त गर्न सकिने प्लेटफर्म हो डिएक्सन चाहिँ, होइन। तपाईँ हामी चाहिँ अब जीवनमा चाहिँ हाम्रो स्वास्थ्य छैन भने चाहिँ हामी चाहिँ जीवनमा स्वास्थ्य रहिएन भने, होइन, डिएक्सनमा पहिलो प्राथमिकता चाहिँ हाम्रो स्वास्थ्यलाई दिएको छ नि त, होइन। हामी चाहिँ शारीरिक रूपमा चाहिँ स्वस्थ रहिएन भने चाहिँ जीवनमा जुनसुकै क्षेत्रमा पनि हामी अगाडि बढ्नलाई चाहिँ कठिन हुन्छ, होइन। हामी चाहिँ अस्वस्थ रहिरह्यो, होइन, हाम्रो स्वास्थ्यमा चाहिँ नराम्रो किसिमको चाहिँ रोगहरू इन्ट्रेस्ट लाग्यो, निकै हुँदैन, लाखौँ करोडौँ खर्च गर्दा पनि निको भएन भने, होइन, त्यो फ्यामिलीमा, एउटा फ्यामिलीमा चाहिँ एकजना मान्छेलाई त्यो खालको समस्या आयो भने कति नराम्रो हुन्छ, होइन, कति समस्या हुन्छ, होइन। भोलिको त्यो समस्या हुँदै जाँदाखेरि आफ्नै फ्यामिलीबाट पनि हामी चाहिँ टाढा हुनुपर्ने, आफ्नै फ्यामिलीबाट पनि चाहिँ हेला हुनुपर्ने अवस्था आउँछ कि। सो त्यो कारणले चाहिँ डिएक्सनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ डिएक्सनमा अलरेडी अर्ग्यानिक फुड सप्लिमेन्टहरू छ, होइन। यस्तो राम्रो प्रोडक्ट छ नि जुन डिएक्सन फाउन्डरले 10 वर्षसम्म रिसर्च गरेर चाहिँ किङ अफ the herbs, होइन, रातो च्याउ चाहिँ उत्पादन गरिरहनु भएको छ, गर्नुभयो। र त्यो चिज जुन रातो च्याउ मानव शरीरको लागि कति महत्त्वपूर्ण छ, जुन मैले जुन चिज खाएरै आज म चाहिँ यसरी बोल्न सक्ने, होइन, यो अवस्थासम्म पुग्न सक्ने भएको हो। मैले चाहिँ डिएक्सनको प्रोडक्टलाई चाहिँ एकदमै माया गर्छु, एकदम लभ गर्छु। जुन प्रोडक्टहरू मैले खाएर युज गर्दाखेरि चाहिँ म स्वस्थ रहेँ। हिजोको दिनमा मैले डिएक्सन सुरुवात गर्दै गर्दा मलेसियाबाट सुरुवात गरेको, मैले जुन कम्पनीमा काम गर्दै गर्दा धेरै समस्या थियो, होइन, धेरै गाह्रो अवस्था थियो त्यहाँनिर। त्यो अवस्थामा गुज्रिँदै गर्दाखेरि हेल्थमा निकै ठुलो खालको समस्याहरू निम्तिँदै गइरहेको थियो। त्यस बेला मैले डिएक्सनको प्रोडक्ट पाएँ, होइन। डिएक्सनको प्रोडक्टले मलाई नयाँ जीवन दिएको हो, यो मैले मजाले भन्न सक्छु। र जुन प्रोडक्ट आरजी, जिएल, स्पिरुलिना, होइन, मैले खान थालिसकेपछि मेरो समस्याहरू ठिक हुँदै गयो, होइन। मलाई चाहिँ ब्लिडिङ भइरहने नाकबाट, तातोमा काम गर्नुपर्ने र धेरै समस्याहरूले चाहिँ चापिसकेको अवस्था थियो। जुन प्रोडक्ट खाँदै जाँदाखेरि जुन प्रोडक्टले चाहिँ मलाई चाहिँ एक किसिमको ऊर्जा प्रदान गर्यो, इम्युनिटीलाई चाहिँ बुस्ट गर्यो शरीरमा, जुन आरजिजिएल स्पिरुलिना खान थालिसकेपछि। र मेरो नाकबाट ब्लड गइरहन्थ्यो, त्यो समस्या पनि निको भयो। मैले नाकमा पनि मसाज ओइल प्रयोग गर्थेँ, लगाउने गर्दै जाँदाखेरि नाकबाट ब्लड आउने समस्या पनि ठिक भयो। जुन प्रोडक्ट आरजिजिएल स्पिरुलिना मैले खाँदै गएँ, होइन, खाने प्रोडक्ट पनि खाएँ, मैले लगाउने प्रोडक्ट लगाउने नाकमा पनि मसाज ओइल लगाउन थालिसकेपछि त्यो समस्याबाट म चाहिँ मुक्त भएँ। र यो प्रोडक्ट चाहिँ स्वस्थ होइन, अस्वस्थ व्यक्तिले मात्रै खाने भन्ने होइन। यो चाहिँ प्रोडक्ट चाहिँ स्वस्थ व्यक्तिले चाहिँ सधैँ स्वस्थ रहनको लागि चाहिँ खाने प्रोडक्ट हो र अस्वस्थ व्यक्तिले स्वस्थ बन्नको लागि चाहिँ होइन, रोगी व्यक्तिले रोग निको हुनको लागि खाने हो, निरोगी व्यक्तिले सधैँ निरोगी रहनको लागि खाने हो। मैले चाहिँ यही कुराहरू चाहिँ म सबैलाई बताउने गर्दछु। मैले एउटा भिडियो पनि यहाँभन्दा अगाडि मेरो फेसबुकमा पोस्ट गरेको छु, यो प्रोडक्ट चाहिँ यसरी खाने, यस्तो यस्तो हो यो प्रोडक्ट चाहिँ, होइन भनेर मैले भिडियो बनाएर पनि पोस्ट गरिराखेको हुन्छ। हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ, मैले विभिन्न किसिमको भिडियोहरू बनाइराखेको हुन्छ फेसबुकमा। र यो प्रोडक्ट चाहिँ एउटा चाहिँ भनौँ न एउटा खाना जस्तो हो यो डिएक्सनको प्रोडक्ट चाहिँ। यो चाहिँ कुनै मेडिसिन होइन, यसले कुनै साइड इफेक्ट गर्न भन्ने गर्दैन। यो चाहिँ हामीले खानाको रूपमा खाने हो भने चाहिँ एकदमै हामीलाई चाहिँ सधैँ स्वस्थ रहिरहनको लागि ठुलो भूमिका खेल्दछ। सधैँ हामीलाई चाहिँ एनर्जी बुस्ट गरिरहन्छ, यसले चाहिँ मेमोरी पावरलाई पनि एकदमै स्ट्रङ गराइरहन्छ यो प्रोडक्टले चाहिँ। गर्दाखेरि हाम्रो बडीमा कुनै किसिमको रोगहरू आउँदैछ भने पनि त्यो रोगहरूलाई आउन दिँदैन, होइन? कुनै हाम्रो कोषहरूमा चाहिँ कुनै दखल प्रब्लम हुँदैछ भने पनि आरजिजिएल खाने गऱ्यो भने त्यो रोगहरूलाई पनि चाहिँ यसले स्क्यान गरेर फालिदिन्छ, होइन? त्यहाँ चाहिँ पूर्ण त्यो कोषहरूलाई चाहिँ पूर्ण निर्माण गर्छ, नयाँ बनाइदिन्छ। त्यस्तो खालको यो आरजी र जिएल चाहिँ एकदम पावरफुल प्रोडक्ट हो। त्यसकारण चाहिँ विश्वभरिको मानिसहरूले चाहिँ आरजी र जिएललाई चाहिँ महत्त्वपूर्ण रूपले हेरिराख्नु भएको छ, खाइरहनु भएको छ। त्यस्तै गरेर स्पिरुलिना, होइन, स्पिरुलिना क्षारीय खानामा पर्छ, जुन स्पिरुलिनाबाट हामीले पाउने चिजहरू अरू प्रोडक्टमा छैन, होइन? त्यसकारण हामीले आरजिजिएल अहिले मसँग पनि यहाँ अगाडि राखिरहेको छु। यो आरजिजिएल, यो स्पिरुलिना हामीले खानुपर्छ। स्वस्थ व्यक्तिले पनि खाने गर्नुहोस्, कम रूपमा खानुभयो भने पनि तपाईँ सधैँ स्वस्थ रहिरहनको लागि, तपाईँलाई रोग नलाग्नको लागि ठुलो यसले चाहिँ रोकथाम गर्छ। यदि रोग छ, तपाईँलाई रोगी हुनुहुन्छ भने मैले बारम्बार भन्ने गर्छु, यो आरजिजिएल अलिकति डोज बढाएर, स्पिरुलिना अलिकति डोज बढाएर खाने गर्नुहोस्। खाँदाखेरि मनतातो पानी सँग चाहिँ खाने गर्नुहोस्, पानीको मात्रा अलिकति बढाउने गर्नुहोस्, होइन? त्यो गर्नुभयो भने तपाईँको शरीरमा भएको जुनसुकै रोग, होल बडीमा भएको रोगलाई निको पार्छ भनेर मैले बारम्बार भनिरहेको छु। यो यथावत धेरै लिडरहरूले अनुभव गर्नुभएको छ, धेरैलाई चाहिँ धेरै किसिमको समस्याहरू ठिक गरेको प्रोडक्ट हो, होइन? यो खाँदै जाँदाखेरि हामीलाई केही प्रतिक्रिया पनि देखाउँछ, होइन? यो प्रोडक्ट खाँदाखेरि आरजिजिएल स्पिरुलिना खाँदै जाँदाखेरि केही प्रतिक्रिया दिन्छ, त्यतिखेर चाहिँ हामी आत्तिनु भएन। केही प्रतिक्रियाहरू दिन्छ, कसैलाई अलिकति ज्वरो आए जस्तो हुनसक्छ, कसैलाई चाहिँ होइन अलिकति केही छालामा केही समस्याहरू भए जस्तो हुनसक्छ। त्यतिखेर आत्तिनु भने हामीले यो प्रोडक्टलाई चाहिँ कन्टिन्यू गर्दै जाँदाखेरि चाहिँ त्यो समस्याहरू सबै ठिक हुँदै जान्छ। त्यो प्रतिक्रिया दिनु भनेको तपाईँको शरीरभित्र भएको समस्यालाई चाहिँ यो प्रोडक्टले चाहिँ निको गर्नको लागि चाहिँ तत्पर रहिरहेछ है भनेर हामीले चाहिँ बुझ्नुपर्छ। काम गर्दैछ भनेर चाहिँ हामीले चाहिँ बुझ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। यो प्रोडक्ट खाँदाखेरि हामी सधैँ नेगेटिभ होइन, पोजिटिभ थिङ्क राखेर चाहिँ हामीले चाहिँ पोजिटिभ माइन्ड राखेर हामीले प्रोडक्ट खाँदै गयो भने चाहिँ धेरै राम्रो हुन्छ, होइन? यो आरजिजिएल स्पिरुलिना कुरा मात्रै होइन, धेरै डिएक्सनमा चाहिँ प्रोडक्टहरू छ, होइन? डे टु युज हुने प्रोडक्टहरू छ, टुथपेस्ट, गानोजी सोप, गानोजी टुथपेस्टहरू भयो, अब किचनमा युज हुने प्रोडक्टहरू पनि छ, राइस ब्रान्ड ओइल छ, होइन? हामीसँग चाहिँ हिमालय पिङ्क सल्ट छ, त्यस्तै गरेर अरू भाँडा धुने प्रोडक्टहरू पनि छन्। सो त्यो भएर डिएक्सनमा धेरै प्रोडक्टहरू छ। हामीले सबै खाने प्रोडक्टहरूलाई चाहिँ बाहिर ब्रान्डको प्रोडक्टलाई छोडेर डिएक्सन ब्रान्डकै प्रोडक्ट हामीले युज गर्यो भने चाहिँ हामी चाहिँ स्वस्थ पनि रह्यो, होइन, हेल्थ सेफ्टी पनि भइयो। त्यो साथसाथै जुन प्रोडक्ट हामीले आफ्नो डिएक्सन कोडबाट किन्दै जाँदाखेरि, होइन, त्यो लगानी प्रोडक्ट पैसा लगाएर डिएक्सन प्रोडक्ट किन्दै जाँदाखेरि त्यो पैसा चाहिँ इन्भेस्टमेन्टमा पनि लगानी हुन्छ भनेर चाहिँ म भन्न चाहन्छु। र हामी जसरी यसरी अगाडि बढिरहेछौँ, जति सक्सेस लिडरहरू हुनुहुन्छ, होइन, बिजनेस यो डिएक्सन बिजनेसमा अगाडि सफलता एचिभ गरिरहनु भएको छ भने उहाँहरूले पनि यही प्रोसेस गरिरहेको हुँदा चाहिँ उहाँहरू चाहिँ यो स्थानसम्म पुग्नु भएको, उहाँहरू चाहिँ त्यसरी चाहिँ सफलतामा पुग्नु भएको, सफल हुनुभएको भनेर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले यो कुराहरू चाहिँ मनन गर्नुपर्छ। डिएक्सनमा हामी यहाँनिर चाहिँ धेरै जान्नेको हुनुपर्छ भन्ने छैन। धेरै म्याडमहरूले भन्नुहुन्छ, होइन, डिएक्सनमा आबद्धता हुनुहुन्छ अनि म त पढेको छैन, म त जान्दिनँ पनि भन्नुहुन्छ। यहाँ जान्नुपर्ने केही पनि छैन। तपाईँले डिएक्सन कोड नम्बर बनाइसक्नु भएको छ भने डिएक्सन कोडबाट तपाईँलाई चाहिने प्रोडक्टहरू किनिरहनुहोस्, होइन, किन्दै जानुहोस् र आफूले पाएको अनुभव अरूलाई चाहिँ आफ्नो चाहिँ फ्यामिलीमा, होइन, फ्यामिली मेम्बरहरूलाई, अरू चाहिँ आफ्नो साथीभाइहरूलाई बताउने हो। हामीले आफूले स्वयं हामीले चाहिँ प्रोडक्टलाई प्रयोग गर्नु पर्यो र डिएक्सन प्रोडक्ट प्रयोग गरिसकेपछि पाएको अनुभव चाहिँ हामीले चाहिँ अरूलाई सेयर गर्दै गइयो भने चाहिँ एउटा चाहिँ भनौँ न एउटा चाहिँ सिस्टममा चाहिँ बिजनेसमा चाहिँ एउटा बिजनेस भोल्युम पनि बढ्छ। जसरी तपाईँ हामी डिएक्सनमा आबद्ध भएको छ, आफ्नो साथीभाइहरूलाई आफ्नो फ्यामिलीलाई पनि डिएक्सनमा आबद्ध गराउँदै जाँदाखेरि होइन बिजनेस भोल्युम पनि बढ्दै जान्छ। अझै तपाईँको डिएक्सन चाहिँ प्लस पोइन्ट हुँदै जाने सिस्टम हो यो चाहिँ। यहाँ चाहिँ माइनस होइन प्लस हुँदै हुँदै जाने प्लेटफर्म हो। र सफलता भन्ने चिज जुन छ, सफलता चाहिँ आजको भोलि मिल्ने कुरा होइन। सफलता भन्ने कुरो आजको भोलि मिल्ने भए यहाँ के के हुन्थ्यो हुन्थ्यो होइन। सो त्यो भएको हुनाले चाहिँ हामीले यहाँ चाहिँ डिएक्सनमा चाहिँ हामीले चाहिँ बिस्तारै गर्दै जाँदा पनि होइन, बिस्तारै गर्दै जाँदा प्रोडक्ट प्रयोग गर्दै जाँदाखेरि नि हुने बिजनेस हो। तपाईँले जसरी पनि गर्न सक्नुहुन्छ, तपाईँले थोरै थोरै पनि गर्न सक्नुहुन्छ होइन, full time, some time, full time, all the time पनि गर्न सक्नुहुन्छ। तपाईँले जसरी पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ जब तपाईँले डिएक्सन नगर्दा अगाडि गर्दै गरेको जब छोड्नुपर्छ भन्ने छैन। तपाईँले कुनै जब गर्दै हुनुहुन्छ भने चाहिँ डिएक्सनको त्यो जब गर्दै पनि डिएक्सन चाहिँ तपाईँले पार्ट टाइमको रूपमा पनि गर्दै जानुभयो भने चाहिँ डिएक्सनबाट पाउने कुराहरू तपाईँले बिस्तारै प्राप्त गर्दै जानुहुन्छ। पहिला चाहिँ तपाईँले स्वास्थ्य नै पाउनुहुन्छ। अघि मैले भनिहालेँ डिएक्सनको प्रोडक्ट एकदमै स्वस्थ प्रोडक्टहरू हो, कुनै साइड इफेक्ट गर्दैन है, एउटा चाहिँ स्वस्थ खाना हो। मैले बारम्बार भन्ने गर्छु, यो चाहिँ डिएक्सनको प्रोडक्ट चाहिँ स्वस्थ एउटा खाना हो। हामीले खानाको रूपमा चाहिँ डिएक्सनको प्रोडक्ट लिने हो भने हामी चाहिँ सधैँ स्वस्थ रहन्छौँ है, सधैँ हामी ह्याप्पी रहन्छौँ है। हामी स्वस्थ रह्यो भने ह्याप्पी रहन्छौँ। र डिएक्सनको बिजनेसलाई डिएक्सन सिस्टमलाई बुझ्दै गयो भने भोलिको दिनमा चाहिँ हामी सफलता एचिभ गरेर फ्रिडम लाइफ पनि डिएक्सनबाट बिताउन सक्छौँ। त्यो फ्रिडम लाइफ पनि हामीले चाहिँ प्राप्त गर्ने प्लेटफर्म हो। र धेरै सक्सेस लिडरहरूले चाहिँ सक्सेस लिडरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ धेरै फ्रिडम भएर हिँडिरहनु भएको छ होइन। तपाईँ हामी पनि त्यही सेम उहाँहरू जस्तै सफलता एचिभ सफलता पाउने प्लेटफर्ममा छौँ। यो चाहिँ एकजनाले मात्रै सफलता पाउने भन्ने प्लेटफर्म होइन। यो चाहिँ तपाईँले पनि पाउने हो, तपाईँले पनि पाउने हो, तपाईँले नि पाउने हो। सबै चाहिँ हामी सफलतामा पुग्छौँ यो सिस्टममा चाहिँ। यो अरू सेक्टर जस्तो अरू क्षेत्र जस्तो चाहिँ होइन। यहाँ चाहिँ डिएक्सनमा चाहिँ तपाईँ हामीले चाहिँ जबसम्म मुनिको मान्छेलाई हामीले सफलता गराउँदैन, सफलता एचिभ गराउँदैनौँ, तबसम्म माथिको मान्छे चाहिँ सफल हुन सक्दैन। यस्तो प्लेटफर्म हो। जस्तै अब अरू सेक्टरमा अरू क्षेत्रहरूमा चाहिँ होइन, अरू अब कम्पनीहरूमा चाहिँ अब माथिको मान्छे चाहिँ सधैँ बोस भइरहने, तलको मान्छे चाहिँ होइन तलको तलै भइरहने हुन्छ। तर यसमा चाहिँ त्यस्तो छैन। जबसम्म तलको मान्छेलाई हामीले सफलता बनाउँदैनौँ तबसम्म हामी माथिको मान्छे सफल हुन सक्दैन। त्यो खालको प्लेटफर्म हो होइन। यहाँ चाहिँ जस्तोसुकै अवस्थामा पनि हामीले काम गर्न सकिन्छ। यहाँनिर चाहिँ तपाईँ चाहिँ अफिसमा बसिरहनुपर्छ भन्ने पनि होइन। तपाईँ जुनसुकै देशको जुनसुकै ठाउँमा बसेर पनि, जुनसुकै देशको कुनामा बसेर पनि गर्न मिल्ने प्लेटफर्म हो यो चाहिँ। सो त्यो भएर चाहिँ अब आज म एक ठाउँ बसिरहनुपर्छ, एक ठाउँ बसेर गरेन भने बा सेलरी काटिने हो कि के हुने हो कि भन्नु पर्ने, डराउनु पर्ने चाहिँ प्लेटफर्म होइन यो चाहिँ। र अरू कम्पनीमा चाहिँ तपाईँहरू जो होइन अब कति 12 घन्टा कति घन्टा हुन्छ बसिरहनु पर्यो, त्यहीँनिर बसेको बसै गरेर चाहिँ टाइम बिताउनु पर्यो होइन, त्यो ड्युटी निभाउनु पर्छ। तर यसमा चाहिँ फ्रिडम रूपले चाहिँ हामीले चाहिँ यो डिएक्सन बिजनेस चाहिँ गर्न सक्छौँ। हामीले अरू व्यवसाय अरू कामहरू गर्दै पनि गर्न सक्ने व्यवसाय हो होइन। सो त्यो भएर चाहिँ डिएक्सन चाहिँ यस्तो खालको कम्पनी छ है, तपाईँहरूले बुझ्नु होला। र यहाँ कुनै पनि दुविधा छैन कि यो कम्पनी चाहिँ अहिले भनौँ न 1993देखि अहिले भनौँ न 30-31 वर्ष पनि क्रस गर्न लागिसकेको कम्पनी हो। यो कम्पनी भोलि डुब्ला के होला भनेर हामी डराउनै पर्दैन। कम्पनी अलरेडी स्ट्रङ भइसकेको छ। विभिन्न कन्ट्रीमा चाहिँ यो कम्पनीहरू खुलिराखेको छ, सिस्टमहरू गइराखेको छ होइन। यो चाहिँ अब वर्ल्ड वाइड कम्पनी हो होइन। हामीले एक ठाउँ बसेर हामीले चाहिँ विश्वभरि बिजनेस गर्न सकिने एउटा होइन नेटवर्कबाटै, एउटा मोबाइलको भरबाट चाहिँ हामीले विश्वभरि चाहिँ हामीले आफ्नो बिजनेस पार्टनरहरू चाहिँ बनाउन सकिने, विश्वभरि आफ्नो चाहिँ होइन यो व्यवसायलाई चाहिँ फैलाउन सकिने प्लेटफर्म हो यो चाहिँ। सो त्यो भएर चाहिँ यहाँ कसैले पनि हार चाहिँ बेहोर्नु पर्दैन, हार्नु पर्ने भन्ने चाहिँ छैन। जसले निरन्तर लागि पर्नुहुन्छ, जसले चाहिँ निरन्तरता दिनुहुन्छ नि यो सिस्टमलाई, उहाँ नै यहाँ चाहिँ सफलता एचिभ गर्न सक्नुहुन्छ। जति पनि यहाँ सक्सेस लिडरहरू हुनुहुन्छ उहाँले पनि निरन्तरता दिनुभयो, निरन्तर लागि परिरहनु भयो होइन, त्यसकारण चाहिँ उहाँहरूले चाहिँ सफलता पाउनुभएको हो। त्यसरी नै हामीले चाहिँ सफलता पाउँछौँ। हामीले अनसक्सेस मान्छेलाई बुझ्ने, अनसक्सेस मान्छेको कुरा सुन्नुभन्दा पनि हामीले चाहिँ सक्सेस मान्छेहरूको कुरा सुन्नु पर्यो। सक्सेस मान्छेहरूको चाहिँ ब्याकग्राउन्ड चाहिँ हामीले चाहिँ बुझ्ने कोसिस गर्नुपर्छ। हामी चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ प्रायः जस्तो छिटो चाहिँ हामीले नेगेटिभ कुराहरूलाई चाहिँ मनमा राख्ने, त्यो कुराहरू मनमा खेलाइरहने, सकारात्मक कुराहरूलाई चाहिँ पोजिटिभ कुराहरूलाई चाहिँ मनमा नराख्ने, आफ्नो लिडरहरूले भनेको कुराहरूलाई मनमा नराख्ने र स्वयं अनि आफ्नो लिडरले बाहेक अरू कोही व्यक्तिले, थर्ड पर्सनले, यानि कि डिएक्सनै नबुझेको व्यक्तिले भनेको कुरालाई चाहिँ मनमा राख्ने र अनि चाहिँ आफूलाई चाहिँ असन्तुलन बनाउने होइन, अनि चाहिँ म सक्दिनँ भने अनि यस्तो उस्तो भनेर चाहिँ कुराहरू काट्नेतिर लाग्यौँ भने चाहिँ हामी कहिल्यै पनि सफलता एचिभ गर्न सक्दैन डिएक्सनमा चाहिँ। जति पनि हामीले बुझ्नु पर्यो कि सफल आफ्नो लिडरहरूले चाहिँ के भन्दै हुनुहुन्छ त होइन, आफूभन्दा माथिको लिडरहरूले चाहिँ के कुराहरू राखिरहनु भएको छ त हामी माथि, त्यो कुराहरूलाई चाहिँ हामीले मनन गर्नुपर्छ। हामी कहिले पनि थर्ड पर्सन डिएक्सन बुझ्दै नबुझेको व्यक्तिहरूको पछि लाग्ने गर्नु कहिल्यै पनि हुँदैन। त्यसो गरेको खण्डमा तपाईँ हामीले गरिसकेको मेहनत पनि चाहिँ भनौँ न एउटा चाहिँ खेर जान सक्छ, तुएर जान सक्छ है। हामीले चाहिँ त्यो बुझ्नुपर्छ। हामीले धेरै मेहनत गरिसकेको हुन्छ, कतिले होइन चाहिँ कतिपयले चाहिँ धेरै मेहनत गरिसक्नु भइसकेको हुन्छ, स्टार एजेन्ट होइन, स्टार रुबी, स्टार डायमन्डसम्म पुगिसक्नु भएको हुन्छ। तर के छ त भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ थर्ड पर्सनको डिएक्सनको बारेमै नबुझेको होइन, डिएक्सनको चाहिँ ब्याकग्राउन्डै नबुझेको मान्छेहरूको कुराहरू सुन्ने कारणले चाहिँ उहाँहरू चाहिँ पछाडि परिरहनु भएको छ, सिस्टमलाई चाहिँ छोडेर अरूतिर लागिरहनु भएको कारण लागिरहनु भएको छ। कृपया त्यसो चाहिँ नगर्नुहोला, तपाईँ धेरै घाटामा पर्नुहुन्छ, धेरै घाटामा जानुहुन्छ त्यसो गर्नुभयो भने। तपाईँले त्यहाँसम्म यति मेहनत गरिसक्नु भएको हुन्छ नि, एउटा स्टार एजेन्ट हुनको लागि तपाईँले धेरै मेहनत गरिसक्नु भएको हुन्छ, तपाईँको केही लगानीहरू पनि गइसकेको हुन्छ, तपाईँको टिममा केही व्यक्तिहरू पनि आइसक्नु भएको हुन्छ। भनेपछि यहाँ चाहिँ एकदम हामी चाहिँ धैर्यता सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ, धैर्यताले चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ डिएक्सनमा चाहिँ। तपाईँ धैर्यवान रहनुहोस्, एकदम धैर्यता नै तपाईँको ठुलो चाहिँ पुँजी हो, सफलता हो। तपाईँ सधैँ पोजिटिभ रहेर अगाडि बढ्नुहोस् होइन। यो सिस्टम भनेको चाहिँ तपाईँ हामीले भनिहालेँ नि, मैले अगाडि भनिहालेँ नि, यसमा डिएक्सनमा आउने बित्तिकै चाहिँ धेरै इन्कम गर्छु होइन, एकैचोटि चाहिँ म सफलता एचिभ गर्छु भन्ने चाहिँ हुँदैन। तपाईँ जुनसुकै सेक्टरमा पनि त्यस्तो भन्ने चाहिँ हुँदैन। त्यो एकैचोटि सफलता खोजेको कारणले, एकैचोटि धेरै ठुलो चाहिँ होइन हामीले भाग खोजेको कारणले चाहिँ धेरै व्यक्तिहरू चाहिँ पछाडि परिरहनु भएको छ होइन। अनि कति कति व्यक्तिहरू चाहिँ, कति मानिसहरूले चाहिँ बहानाबाजी पनि धेरैले गर्नुहुन्छ होइन। अब आज यसो गरौँ न होइन, यस्तो छ है, आज मिटिङ गरौँ, मिटिङमा बसौँ भन्यो भने भ्याउँदिनँ भन्नुहुन्छ कतिले होइन। सानोतिनो समस्याहरूलाई चाहिँ अगाडि ल्याउनुहुन्छ, त्यो चाहिँ यताउति थोरै टाइममै गर्न सक्ने कुराहरूलाई चाहिँ यत्रो टाइम म चाहिँ यस टाइम दिन सक्दिनँ, यत्रो मेरो काम छ भन्नुहुन्छ। त्यस्तो यति यहाँ जति पनि सफलता एचिभ गर्नुभएको छ, जति पनि सक्सेस लिडरहरू हुनुहुन्छ, उहाँहरूले पनि बहानाबाजी गर्नुहुन्थ्यो भने, बहानाबाजी गरेको थियो भने चाहिँ उहाँहरूले सफलता एचिभ गर्नुहुन्न थियो कि। उहाँहरूले हरेक किसिमको चाहिँ कामहरूलाई, हरेक किसिमको समस्याहरूलाई चाहिँ होइन उहाँहरूले चाहिँ त्यो समस्याहरूलाई चाहिँ निम्त्याउँदै, त्यो समस्याहरूलाई चाहिँ सबै मिलाउँदै हरेक कामहरूलाई समेट्दै गर्दै गर्दै डिएक्सन गर्दै गएको कारणले चाहिँ जति पनि सक्सेस लिडरहरू चाहिँ सफलतामा पुग्नु भएको हो। म जहिले पनि भन्ने गर्छु, हामीले चाहिँ सफल लिडरहरूको ब्याकग्राउन्ड बुझ्नुपर्छ भनेर चाहिँ मैले बारम्बार तपाईँहरूलाई भनिरहेको छु, होइन? हामीले त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ। हामीले चाहिँ त्यो कुराहरूलाई बुझ्यौँ भने चाहिँ डिएक्सन सिस्टममा चाहिँ हामी सफल हुन्छौँ। सफल हुनु मात्रै ठुलो कुरा होइन, हामी फर्स्ट अफ अल पहिला सुरुमा हामी स्वस्थ रहनु पर्यो। डिएक्सन सिस्टमले, डिएक्सनको सिद्धान्त भनेको विश्वभरिको मानव जातिलाई चाहिँ स्वस्थ राख्ने, स्वस्थ होइन, हेल्थ वेल्थ दिनको लागि अगाडि बढेको कम्पनी हो नि त, होइन? डिएक्सन कम्पनीको भिजन भनेको चाहिँ त्यो हो है। सो त्यो भएर चाहिँ यहाँ हामीले हार बेर्नु पर्दैन, हामीले सबैले यहाँ जितै जित पाउनेछौँ है त। यो कुरालाई चाहिँ तपाईँहरूले बुझ्नुहोला। तपाईँहरू निराशावादी होइन, सधैँ खुसी भएर अगाडि बढ्नुहोला। तपाईँलाई खुल्दुली लागेको छ, कुनै चिज डाउट लाग्छ भने सिधै माथिको लिडरलाई, तपाईँसँग को नजिक हुनुहुन्छ उहाँलाई चाहिँ राम्रोसँगले बताउने कोसिस गर्नुहोस्, सोध्ने कोसिस गर्नुहोस्। त्यो गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ धेरै कुराहरू चाहिँ बुझ्ने मौका हो नि त, बुझ्नुहुन्छ। एकैचोटि बुझ्दैन, एउटा दुइटा गर्दै बुझ्ने हो, होइन? कतिपय चिजहरू एकचोटि भन्ने बित्तिकै तपाईँ हाम्रो माइन्डमा बस्दैन। त्यो मैले मनन गर्छु, हिजोको दिनमा मेरो माइन्ड पनि त्यस्तै थियो, होइन? एकैचोटि हुँदैन। त्यही भएर तपाईँ डिमोटिभेट हुँदै हुनुहुन्छ, मन तपाईँको खुल्दुल हुँदैछ भने सिधै आफूभन्दा माथिको लिडरसँग नजिक हुनुहोस्। मलाई त यस्तो सोच आयो, म त यस्तो भयो भन्नुभयो भने तपाईँलाई उहाँले सान्त्वना दिनुहुन्छ, उहाँले चाहिँ केही कुराहरू तपाईँलाई मोटिभेट गर्नुहुन्छ। त्यो मोटिभेट भनेको चाहिँ हाम्रो लागि चाहिँ एउटा चाहिँ पावर हो। लिडरहरूको मोटिभेसन भनेको हाम्रो लागि चाहिँ एउटा पावर हो, होइन? त्यो पावर सँगसँगै त्यो शब्दहरूले तपाईँ हामीले एउटा सफलतामा लानुको लागि ठुलो चाहिँ भूमिका खेल्ने हुन्छ। त्यो कुराहरूलाई हामीले बुझ्नुपर्छ है। यहाँ सफलता भन्ने बित्तिकै तपाईँ हामीले कोही लिडरहरूले चाहिँ तपाईँलाई, कोही व्यक्तिले तपाईँलाई डिएक्सनमा आबद्ध गर्नुभयो अरे, अनि डिएक्सनमा आबद्ध गर्ने बित्तिकै तपाईँलाई उहाँ व्यक्तिले तपाईँलाई सबै कुराहरू एकैचोटि दिने त्यो व्यक्तिले होइन, तपाईँको गराइले चाहिँ पाउने हो। उहाँ व्यक्तिले त तपाईँलाई एउटा सिस्टम बुझाउने हो, डिएक्सनको प्रोडक्टको बारेमा बुझाउने हो, मार्केटिङ प्लानको बारेमा बुझाउने हो। तर त्यो चिजहरूलाई चाहिँ तपाईँले कति लिन सक्छ भन्ने कुराले चाहिँ फरक पार्छ। स्वयं त्यो व्यक्तिले तपाईँलाई चाहिँ सबै कुराहरू चाहिँ डिएक्सनको कुराहरू चाहिँ तपाईँलाई सबै कुराहरू दिने चाहिँ होइन। हामी स्वयं आफैले चाहिँ लर्न गर्नु पर्यो, डिएक्सन भित्री कुराहरू बुझ्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ हामी बिस्तारै बिस्तारै डिएक्सनको बारेमा पनि बुझ्छ अनि अरूलाई पनि भन्न सक्छ हामीले। त्यो गर्दै जाँदाखेरि चाहिँ धेरै राम्रो चाहिँ हामीले चाहिँ डिएक्सनबाट चाहिँ धेरै राम्रो राम्रो चिजहरू कुराहरू प्राप्त गर्दै हामी चाहिँ जान सक्छौँ। सोच्नुहोस् न, हिजोको दिनमा यहाँभन्दा धेरै वर्ष अगाडि नेटवर्क भन्ने चिजहरू त्यति राम्रोसँगले अहिलेको जस्तो चाहिँ राम्रो थिएन नि त। त्यो बेलामा पनि त धेरै चाहिँ लिडरहरू सफल हुनुभएको छ, हो कि होइन भन्नुहोस् त? त्यो बेलामा होइन, त्यो हिजोको दिनमा त्यो खालको चाहिँ इन्टरनेटको पहुँच थिएन। त्यो बेला पनि उहाँहरूले कति मिहिनेत गर्नुभयो अनि चाहिँ उहाँहरू चाहिँ सफलतामा पुग्नु भएको छ, होइन? त्यतिखेर वाट्सएप थिएन, यस्तो फेसबुक भन्ने पनि थिएन, मेसेन्जर यस्तो केही पनि वेबसाइटहरू केही पनि थिएन नि त। त्यतिखेर पनि उहाँहरू चाहिँ सफल हुनुभएको छ। भनेपछि अहिलेको यो 21औँ शताब्दीमा त अहिले हामीसँग धेरै कुराहरू अहिलेको अहिले एक क्लिकमा हामीले चाहिँ धेरै कुराहरू चाहिँ हामीले बताउन सक्छौँ, होइन? एक क्लिकमा कसै सक्सेस लिडरहरूले इन्टरनेटमा केही कुराहरू राम्रो चिजहरू छोड्नुभयो भने डिएक्सनको बारेमा भने छिटो हामीले लिन सकिरहेको छ। भन्दाखेरि हामी अहिले धेरै लक्की छौँ है। डिएक्सनको बारेमा बुझ्नलाई त्यस्तो गाह्रो पनि छैन, गाह्रो छ होइन। एकैचोटि पाएको चिज चाहिँ कसैले पनि अनुसन्धान र होइन अनुसरण गरिहाल्नु खोजिँदैन होइन। त्यसकारण त हामी सधैँ लिडरसँग नजिक हुनुपर्छ। र कहिलेकाहीँ तपाईँ हामीमा चाहिँ कहिलेकाहीँ डिमोटिभेट हुन्छ, त्यो हुँदाखेरि त हामीलाई लिडरको खाँचो छ त। त्यो भएको बेला चाहिँ हामीले लिडरसँग नजिक हुनुपर्छ। हामी चाहिँ लिडर बाहेक अरूसँग होइन, अरूको कुरा होइन, हामीले आफ्नो लिडरसँग चाहिँ डाइरेक्ट कुरा गर्ने बानी बसाल्नु। आफूलाई डाउट लाग्दैछ केही कुराहरू होइन, तपाईँले चाहिँ डिएक्सन सम्बन्धी केही कुरा सोध्नु मन लाग्दैछ भने हामीले चाहिँ आफ्नो लिडरसँग चाहिँ जहिले पनि सोध्नुपर्छ भन्न चाहन्छु। यो चाहिँ मैले तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। कहिले पनि मनमा मन अशान्ति गरेर नबस्नुहोस्। तपाईँलाई मन लागेको कुरा, तपाईँलाई डाउट लागेको कुरा फ्याट्ट सोध्नुभयो भने तपाईँले बुझ्न सक्नुहुन्छ। अझै आफू पनि, आफै स्वयंले पनि इन्टरनेटमा अध्ययन गर्नुहोस् होइन। केही कुराहरू तपाईँलाई डाउट लाग्यो, बुझ्न सक्नु भएन, अनि अझै तपाईँले सोध्ने गर्नुहोस् क्या। तपाईँले सोध्नुहुन्छ, हामीले लिडरहरूले भन्नुहुन्छ होइन, अनि लिडरहरूले पनि तपाईँहरूले यस्तो कुरा सोध्नुभयो, अब मैले यो अझै अध्ययन गर्नुपर्छ भने यता पनि फाइदा भयो, तपाईँलाई पनि फाइदा भयो, भोलिको दिनमा डिएक्सन गर्न पनि सजिलो हुन्छ। त्यसकारण चाहिँ धेरै राम्रो चाहिँ सिस्टम छ होइन। अहिले त झन् छिट्टो हामीले चाहिँ धेरै कुराहरू गर्न सक्छौँ र त्यो बेलामा पनि इन्टरनेटको पहुँच नभएको बेलामा पनि होइन, उहाँहरूले चाहिँ फोनको कलको माध्यमबाट डाइरेक्ट नम्बरबाट कल गरेर पनि, एसएमएस गरेर पनि, एसएमएसको माध्यमबाट पनि डिएक्सन गर्नुभएको छ। त्यतिखेर पनि होइन डायमन्ड, क्राउन डायमन्ड यस्तो चाहिँ प्राप्त गर्नुभएको छ, डायमन्डहरू एचिभ गर्नुभएको धेरै उदाहरणहरू छ सरहरूले है। सो त्यो भएर अहिले हामी अहिलेको जेनेरेसन हामीले धेरै लक्की हो है। त्यो भएर चाहिँ हामीले सही तरिकाले हाम्रो इन्टरनेटलाई, हाम्रो फोनलाई चाहिँ सही तरिकाले प्रयोग गर्न जान्यौँ भने चाहिँ धेरै राम्रो हुन्छ। अहिले के छ भन्दाखेरि हामी धेरै जस्तो चाहिँ हामीलाई फाइदा नदिने चिजहरू भयो होइन, हामीले चाहिँ त्यसबाट कुनै केही पाउँदैनौँ, त्यो चिजमा चाहिँ अलिक मनोरञ्जनमा चाहिँ भुलिने कारण, भुलिने बानीले गर्दाखेरि चाहिँ राम्रो चिज चाहिँ हामीले ग्र्याब गर्न सक्दैन, हाम्रो माइन्डले चाहिँ राम्रो चिज ग्र्याब गर्न नसकेको भन्न चाहन्छु। त्यसकारण हामीले थोरै परिवर्तन चाहिँ गर्नुपर्छ। हामीले सामाजिक सञ्जालमा हाम्रो चाहिँ बानी व्यवहारलाई चाहिँ सरी, हामीले चाहिँ आफ्नो बानी व्यवहारलाई पनि चेन्ज गर्नु अति नै आवश्यक पर्दछ। यो कुरा पनि तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु है। एकदमै यो सही कुरा हो। हामीले चाहिँ आफ्नो बानीलाई पनि होइन, हामीले चाहिँ कसरी दिनहरू बिताउँदैछ होइन, त्यो बिताएको चिजहरूले होइन आफूलाई चाहिँ कतिको चाहिँ फाइदातिर लाँदैछ है। आज मैले जुन कुराहरू गरेछ तपाईँहरूले त्यो अनुभव गर्नुहोला। त्यो चिजले जसरी जुन चिजमा मैले चाहिँ टाइम बिताइरहेको छु त्यो चिजले मलाई भोलिको दिनमा के फाइदा पुर्याउँदैछ होइन, र आजै तपाईँले के के गर्नुभयो आजै पनि सोच्नुहोस्, के कस्तो तपाईँले चाहिँ गरेर के कसो गरेर टाइम बिताउनु भयो, त्यो चिजबाट कति मैले चाहिँ मलाई फाइदा हुँदैछ होइन। अझ धेरै जसो हामी चाहिँ इन्टरनेटमा चाहिँ फेसबुकमा विभिन्न किसिमको चाहिँ भनौँ न न्युजहरू हेर्ने, भिडियोहरूलाई चाहिँ हेरिरहने, अनि अझ भएन भने त्यही त्यो जुन चिजले हामीलाई कुनै फाइदा दिने त्यही चिजलाई अझै प्रमोट गर्ने, सेयर गर्ने धेरै मैले देखिराखेको हुन्छ। सो त्यो भएको कारणले चाहिँ हामीले त्यसरी टाइम वेस्ट गर्नुभन्दा चाहिँ मैले बारम्बार भन्छु, डिएक्सनको बारेमा मात्रै नभएर अरू मोटिभेट होइन, थुप्रै मोटिभेसनल भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ युट्युबबाट, त्यो पनि हेर्ने गर्नुहोस्। गर्दाखेरि चाहिँ हामीलाई चाहिँ राम्रो चाहिँ फाइदा पुग्ने गर्दछ है त। त्यो भएर चाहिँ हामीले त्यसरी गर्नुपर्छ। र मैले जति पनि अहिले जति कुराहरूलाई तपाईँहरूलाई के कस्तो लाग्यो मेरो अनुभव होइन, मैले चाहिँ यही चिजहरूलाई चाहिँ अनुसरण गरेँ, आफ्नो जीवनमा चाहिँ लागू गरेँ नि त होइन। मैले चाहिँ यो चिजहरूलाई चाहिँ मैले लागू गर्दै जाँदाखेरि चाहिँ यो स्थानसम्म चाहिँ म पुगेको हो है। तपाईँहरूले पनि मैले भनेको कुराहरूलाई चाहिँ अनुभव गर्नुहोस्, त्यसलाई चाहिँ होइन एउटा चाहिँ काममा चाहिँ प्रयोग गर्नुहोस्। तपाईँले चाहिँ रियालिटीमा चाहिँ त्यो चिजहरूलाई लागू गर्नुहोस्। लागू गर्नुभयो भने चाहिँ तपाईँहरू पनि डिएक्सनको बारेमा बुझ्नलाई गाह्रो भन्ने चाहिँ हुने छैन भन्दै आजको यस सेसनबाट, आजको जुम क्लासबाट म शिवश्रेष्ठ है बिदा हुन चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो सेयरिङ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। र मैले यति नराम्रो कुराहरू गरेछु भने पनि माफी पाऊँ भन्दै आजको जुम क्लासबाट ओझेल हुन चाहन्छु। हवस् त, नमस्ते, good morning DXN.
Oh, very good morning, sir. Very, very good morning. Okay, thank you. Thank you very much. हाम्रो ग्रेट लिडर DXN India, Nepal र भुटानको एउटा मेन पोइन्टमा बसेर काम गरिरहनु भएको छ हैन। र उहाँले एउटा सफलताको लागि यो विगतको सुरुवात नगरेको भए अहिले सम्भविक रूपले गर्न सक्नुहुन्थेन। यी तपाईँ हामीले देखेकै कुरो हो। जबले भनेको एउटा के दिन्छ भने तपाईँ हाम्रो सीमित लाइफमा हामीले खुम्चेर बाध्य भएर त्यति नै सीमित इन्कममा हामीले चाहिँ फ्युचरलाई अथवा उमेरलाई हामीले खुम्चाएर बस्न बाध्य दिन्छ। र आउने जेनेरेसनलाई सेम आफूले गरे जस्तै जब अरू हाम्रो आउने जेनेरेसनलाई पनि हामीले त्यसरी नै टिच गरेर त्यही अनुसार नै डोराएका हुन्छ। त्यस कारणले हाम्रो भविष्यलाई हामीले न त फ्रिडम बनाउन सक्छौँ, नत्र आउने हाम्रो चाहिँ पिँढी हाम्रो फ्रिडम हुन सक्छ। सो हामीले धेरै यस्तो चाहिँ तपाईँको वे छन् जहाँनिर हामी लर्न गर्न सक्छौँ, जहाँनिर हामी फ्रिडम हुन सक्छौँ, जहाँनिर हामी सक्सेस हुन सक्छौँ। त्यो मध्ये पनि सबभन्दा श्रेष्ठ एउटा हामी हेर्ने हो भने DXN। तपाईँ हामी हेरौँ विगतको उहाँको सुरुवात DXN मलेसियाबाट थियो र अहिले चाहिँ तपाईँको DXN उहाँ चाहिँ कहाँ हुनुहुन्छ त होइन, तपाईँ एकदमै मेन पोइन्टमा बसेर काम गर्दै हुनुहुन्छ। सो त्यस कारणले यो अवसर हामी सबैको लागि छ। चाहिँ तपाईँ DXN मलेसियाबाट गर्नुहोस्, DXN इन्डियाबाट गर्नुहोस्, DXN युकेबाट गर्नुहोस्, DXN तपाईँ चाहिँ तपाईँको कतार, दुबई, साउदी अरब, विश्वको कुनै कुनाबाट पनि DXN सम्भाविक रूपले स्वास्थ्य, समृद्धि र फ्रिडमको लागि काम गर्न सक्नुहुन्छ। र तपाईँ मात्रै होइन, तपाईँको होल परिवार लगायत धेरै यस्ता मानवताको एउटा परिवर्तनको लागि काम गर्ने। सुस्वास्थ्य हामी हुनै छ, समृद्धिको लागि हामीलाई चाहिँ आम्दानीको लागि हामीले कसै न कसैको जब गर्नै पर्छ है। सँगसँगै त्यो जबको साथसाथमा हामीलाई फ्रिडम चाहियो भने सुटेबली DXN एउटै ठाउँमा सबै कुरा दिएको छ। त्यस कारणले म आफै मात्र होइन, आज लाखौँ व्यक्तिहरूको साथ काम गर्ने एउटा अवसर हामीले पाएका छौँ। मोर देन धेरै कन्ट्रीमा साथीहरू आज फ्रिडम भइसक्नु भएको छ, सक्सेस भइसक्नु भएको छ। मेरै टिमका साथीहरू पनि, अरू DXN परिवारहरू पनि, not only हाम्रो नेपाली समुदाय, not only Bangladeshi Pakistani समुदाय, युरोप कन्ट्रीदेखि लगायत एसियाका हरेक कन्ट्री मध्येका चाहिँ व्यक्तिहरू धेरै राम्रो सफल DXN थ्रुबाट पाउनु भएको छ। किनकि जीवन जिउनको लागि तपाईँ हामीलाई सुपर फुड जुन हाम्रो DXN छ, DXN को सुपर फुड हामी युज गरेर सुस्वास्थ्यको लागि काम युज गर्ने हो। त्यही भएर त्यो एउटा सम्भाविक रूपले मर्निङ टु इभिनिङको एउटा सिस्टमलाई हामीले फलो गर्ने हो भने हामी चाहिँ यहाँबाट राम्रो स्वास्थ्य पनि सँगसँगै हाम्रो सिस्टमलाई फलो गरे समृद्धिको एउटा अवसरलाई हामीले क्यारियन गरेर सफल लिन सक्छौँ। यो हामीले देखिरहेका छौँ। विगतको उहाँको सुरुवात, अहिलेको इन्टरनेसनल एउटा बिजनेस मेनको रूपमा उहाँ अगाडि बढिरहनु भएको छ। यो उहाँलाई एकदमै चाहिँ मबाट एकदमै हार्दिक तपाईँको अझै पनि बेस्ट अफ लक दिन चाहन्छु, किनभने यो एउटा युनिक होइन उहाँले हामी सबैले पाउनु भनेको हाम्रो लागि एकदमै बेस्ट हो। जहाँ कि कम्पनी अहिले 33 वर्षको रनिङ गर्दैछ। अब यो 32 वर्षको एनिभर्सरी मनाउने हामी DXN होइन मलेसिया एचक्यूमा। अब त्यसपछि 33 वर्षको रनिङ कम्पनी तपाईँ हामी कन्ट्री बाई कन्ट्री हाम्रो कम्पनीहरू खुलिरहेको छ। अब हामी देखाउँ नेपालमा, बङ्गलादेश लगायत नयाँ नयाँ कम्पनीहरू तपाईँ हामीले देख्न पायौँ होइन, गल्फ कन्ट्रीमा नयाँ कम्पनीहरू देख्न पायौँ हामी। सो यो सबै तपाईँको कसको लागि? हामी मानवताको लागि, हाम्रो DXN one world one मार्केटका सिस्टमको लागि हामीले पाइरहेका छौँ। मेड इन नेपालमा पनि नेपाली प्रोडक्टहरू तपाईँको चाहिँ अब आइसकेको छ, धेरै प्रोडक्टहरू युज गर्ने अब स्लोली हामी पाइरहेका छौँ, म्यानुफ्याक्चर हाम्रो भइरहेको छ। सो हामीले आउने दिनमा हामी इन्डिपेन्डेन्ट भनेको आफ्नै कन्ट्रीबाट पनि हामी हुन सक्छौँ। सो त्यही भएर हाम्रो लागि एकदमै अवसर छ मित्र। हामी खचुवाको तालमा पनि सफल हुन्छ, यो कन्फर्मै छ। खरायो भएन तपाईँ दौडिनुपर्छ भन्ने छैन है। खचुवाको तालमा एकदमै बी फोकस गरेर हामी जाने हो भने राम्रो सक्सेस लिन सक्छौँ कि। उहाँको जीवनी एउटा रोग र पीडाबाट सुरुवात भएको, मेरो जीवनी भनेको रोग र पीडाबाट सुरुवात भएको, धेरै यस्ता व्यक्तिहरूको जिन्दगी भनेको रोग र पीडाबाट सुरुवात भएको, तर आज उहाँहरू सुपर हुनुभएको छ होइन, सुपर हुनुभएको छ। सो त्यो एउटा चाहिँ तपाईँको क्षण जुन शरीरबाट उहाँ चाहिँ घामबाट आइसकेपछि गर्मीबाट आउँदाखेरि मलाई देखाउनुहुन्थ्यो, सर हेर्नुहोस् त नाकबाट यस्तो ब्लड आउँछ भन्नुहुन्थ्यो कि। म त्यो दिन देख्दाखेरि मलाई कस्तो मन मुटुक चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त दुखेर आउँथ्यो कि। तर त्यही व्यक्ति हुनुहुन्छ आज।
समस्या पनि समाधान भयो र आज उहाँ चाहिँ एकदमै हेफ्ली रूपले डिएक्सन गर्दै हुनुहुन्छ। भनेपछि उहाँले डक्टरलाई पनि नदेखाएको होइन, धेरै यस्तो ठाउँमा यसको बारेमा तपाईँको चेकअपदेखि लिएर हरेक कुरा नगरेको होइन, तर सिम्पल एउटा सिस्टम के गर्नु बुझ्नुपर्छ भने शरीर भनेको खानाबाट तपाईँ हाम्रो प्रमोट भएको हुन्छ। भनेपछि सही खानाको तपाईँको कमी हुनुको कारणले बिमार आउने हो भने सही खाना, सही तपाईँको सुपर फ्रुटको कारणले गर्दाखेरि हामी निरोगी हुन्छौँ। त्यस कारण डिएक्सनको प्रोडक्टलाई हामीले नजिकबाट के बुझ्नुपर्छ भने सुपर फ्रुट हो, हामीलाई नभई नहुने चिज हो। त्यही भएर मर्निङ टु इभिनिङ जति सक्नुहुन्छ तपाईँको पकेट अनुसार तपाईँले फलो गर्नुहुन्छ नि अलमोस्ट डिएक्सनमा 500 भन्दा बढी प्रोडक्ट हामी इन्जोय गर्ने मौकाहरू पाउँछौँ। सो त्यस कारण धन्यवाद छ हाम्रो चाहिँ सुनर double diamond Shivkumar Shrestha sir, Shiv Shrestha sir, तपाईँ डिएक्सन मलेसियाको जर्नीबाट आज चाहिँ इन्टरनेसनल एउटा कोरिडोरको रूपमा काम गर्दै हुनुहुन्छ। Thank you very much. Keep and ग्रोको लागि किप एन्ड कन्टिन्यू टिमवर्क गर्नुहोस्, इच अदर सपोर्ट गर्नुहोस् जति सक्नुहुन्छ होइन। हामीले काँधमा बोकेर तपाईँको दौडाउनु भन्दा हामी तपाईँले टिमवर्क गरियो भने सायद धेरै यस्ता व्यक्तिको जीवनलाई परिवर्तन गर्न सक्छौँ। र अझै ह्याप्पीको कुरो के छ भने धेरै यस्ता व्यक्तिहरूले अहिले डिएक्सनलाई बुझिसक्नु भएको छ, उहाँले एकदमै भविष्य भनेको एकदम तपाईँको क्लियर छ, उहाँहरूले देख्नु भएको छ। त्यही भएर धेरै यस्ता व्यक्तिहरू अझै पनि रिबेक उहाँहरू डिएक्सनलाई आफ्नै ठाउँबाट, आफ्नै पोजिसन, आफ्नै लेभलबाट उहाँहरू सुरुवात गरिरहनु भएको छ। सो त्यही भएर एउटा राम्रो अवसर छ, वान वर्ल्ड मार्केटको साथमा एउटै आइडीमा हामी विश्वभरि काम गर्न सक्छौँ, छोराछोरी नाति आउने जेनेरेसनको लागि पनि काम गर्न सक्छौँ। अनि यो एउटा सुपर्ब छ हाम्रो अवसर। यो अवसरले हामी चाहिँ रियल नै सक्सेस भएर अगाडि बढ्न सक्छौँ भन्दै आजको स्पेसल कार्यक्रममा छोटो मिठो तपाईँको चाहिँ फ्री हुनुहुन्छ भने क्लोजिङको रूपमा हामीलाई एकदमै अपडेट सँगसँगै क्लोजिङको लागि मैले चाहिँ इन्भाइट गर्न चाहेँ तपाईँहरूको एकदमै ग्रेटफुल लिडर्स, टप लिडर्स, विगतको उहाँको चाहिँ तपाईँको दुःख पीडाले गर्दाखेरि तपाईँको चाहिँ धेरैले विश्वास गर्थेनन्, तर आज उहाँ सक्सेस रूपमा पनि भइसक्नु भएको छ होइन। उहाँबाट हामीले केही क्लोजिङको अपडेटहरू पाउनेछौँ भन्दै हाम्रो ट्रिपल डायमन्ड अरुण घिमिरे सरलाई मैले इन्भाइट गर्न चाहेँ। प्लिज तपाईँ फ्री हुनुहुन्छ भने फ्यु मिनट तपाईँले समय दिनु होला। Thank you very much.
नमस्ते नमस्ते and very happy good morning DXN great leader Krishna सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको विशेष प्रोग्राममा हाम्रो great leader upcoming double diamond Shiv Shrestha सरले चाहिँ धेरै एकदमै राम्रो तरिकाले बुझ्ने हिसाबले होइन कसरी सफल बन्न सकिन्छ भन्ने विषयमा, सफलता बन्नलाई चाहिने तत्त्वहरूको विषयमा चाहिँ एकदमै प्रष्ट रूपमा चाहिँ मोटिभेट गर्नुभएको छ। विशेष विशेष उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा सफलता भन्ने कुरा आजको भोलि प्राप्त हुन सक्दैन, तर चाहिँ हामीले सफल बन्नको लागि चाहिँ चाहना गऱ्यौँ र त्यही तरिकाले कर्म गऱ्यौँ भने त्यो चाहिँ सक्छ भन्ने कुरा हाम्रो ग्रेट लिडर, आजका professional speaker great leader Shiv सरको जुन चाहिँ उहाँको विगत र आज होइन वर्तमान, हिजोको भूत र आजको वर्तमानबाट पनि हामीले प्रष्ट पाउँछौँ। किनकि सफल बन्न त्यति सजिलो छैन, तर चाहिँ सफलता बन्नको लागि चाहिँ हामीले कर्म गऱ्यौँ भने सरल तरिकाबाट पनि हामी सफल बन्न सक्छौँ भन्ने कुरा उहाँलाई हामीले हेरेर हामी चाहिँ प्रष्ट हुन सक्दछौँ। वास्तवमा उदाहरण उहाँबाट नै प्रष्ट हुने छ। तसर्थ मित्रहरू, हामी चाहिँ भनिन्छ नि मङ्की जम्प चाहिँ हामी चाहिँ जम्पिङ गरिरह्यौँ भने होइन, एक बाटो अर्को, अर्को बाटो अर्को ठाउँहरूमा चाहिँ चार्दै गयौँ भने हामी पक्कै पनि सफल बन्न सक्दैनौँ। तर चाहिँ एउटै प्लेटफर्ममा निश्चित उद्देश्यका साथ होइन आफ्नो सपनासँग बुलन्द हुँदै हामी चाहिँ अगाडि बढिरह्यौँ भने हामी पक्कै पनि सफल बन्न सक्छौँ। हामी आज त्यही यात्रामा छौँ, त्यही जर्नीमा छौँ र यस्तो एउटा एमेजिङ प्लेटफर्ममा छौँ जहाँ चाहिँ सफलता बन्न आफू मात्रै होइन, अरू थुप्रै हामीसँग चाहिँ टिममा रहेका होइन हाम्रा टिमवर्क गरिरहनु भएका तमाम हाम्रा मित्रहरूले हामीलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ। मात्र यहाँनिर त तपाईँ हामी उभिन जरुरी छ, तपाईँ हामी चाहिँ खडा हुन जरुरी छ र तपाईँ हामीले आफ्नो तरिकाबाट सकेको कुराहरू चाहिँ सामान्य कुराहरूलाई परिवर्तन गर्दै सामान्य चिजहरूलाई चाहिँ हामीले आत्मसात गर्दै सानो सानो कुराबाट चाहिँ हामी चाहिँ परिवर्तन हुँदै अगाडि बढ्न मात्रै जरुरी छ। यदि त्यो कुरालाई चाहिँ हामीले चाहिँ आत्मसात गऱ्यौँ भने हामी अवश्य सफल बन्न सक्छौँ। डिएक्सन त्यस्तो खालको एउटा एमाजिङ प्लेटफर्म भएको कारणले गर्दाखेरि यहाँ चाहिँ जो कोही पनि सफल बन्न सक्छ र यहाँ चाहिँ आएर मात्रै सफल बन्ने होइन, यसलाई चाहिँ हामीले डिएक्सन गर्ने भन्दा पनि हामी चाहिँ यसलाई चाहिँ अपनाउन जरुरी छ। यसलाई चाहिँ हामीले चाहिँ आफ्नो दिलबाट, आफ्नो अन्तर्मनबाट र आफ्नो सेल सेलमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ दौडायौँ भने हामी पक्कै पनि सफल हुन सक्छौँ। त्यही वेमा हामी छौँ र धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु आजका great leader upcoming double diamond होइन, जयगाउँबाट हुनुहुन्छ उहाँ चाहिँ, र उहाँ छिटै निकट भविष्यमै उहाँ चाहिँ डिएक्सनको एकदमै बेस्ट एचिभमेन्ट होइन, डबल डायमन्ड डिस्ट्रिब्युटर एचिभ गर्दै हुनुहुन्छ। उहाँलाई अग्रिम शुभकामना र धन्यवाद दिँदै र जति पनि आजको यो प्रोग्राममा जुन भर्चुअल प्रोग्राममा उपस्थित हुनुभएको छ, सफलता भन्न चाहने व्यक्तिहरू मात्रै मैले यहाँ देखिरहेको छु। जो उपस्थिति हुनुहुन्छ उहाँहरू पक्कै पनि सफल बन्नुहुनेछ र यो प्लेटफर्म टिमवर्क भएको कारणले गर्दाखेरि हामी सफल बन्नेछौँ र बनी एक हदमा हामी सफल पनि भइसकेका छौँ। तसर्थ सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो क्लोजिङ स्पिचबाट म पनि बिदा हुन चाहन्छु। Thank you, see you at the top. Thank you.
Okay, thank you very much great leader हाम्रो triple diamond Arun Ghimire sir लगायत हाम्रो स्पेसल गेस्ट आजको चाहिँ सुनर डबल डायमन्ड मित्र सर लगायत सम्पूर्ण पार्टिसिपेट मित्र हो। र तपाईँ हामी भनेको सुस्वास्थ्य, समृद्धि र फ्रिडमको लागि तपाईँ हामीले प्रत्येक दिन नेपालको 8 बजे होइन, 8 देखि 9 बजेको समय हामीले चाहिँ दिने प्रयास गरौँ। किनकि तपाईँको आधा घन्टा 1 घन्टाको समय र मोटिभेसन रिमोटिभेसनको लाइफले गर्दाखेरि तपाईँ लगायत तपाईँको जेनेरेसनलाई परिवर्तन गर्नुहुन्छ। तपाईँ स्वास्थ्य हुनु अरूलाई स्वास्थ्य बनाउनु हो, तपाईँ सफल हुनु अरूलाई सफल बनाउने हो, तपाईँ फ्रिडम हुनु अरूलाई फ्रिडम बनाउने हो। त्यो एउटा चाहिँ सिस्टम होइन डिएक्सन कम्पनीले हामीलाई दिएको छ र यो विश्वव्यापीको मानिसले गरिरहेछ। यो एउटा नेपालीले मात्रै गरेको होइन, विश्वव्यापी मानिसहरूले गरिरहनु भएको छ, यो सारा दुनियाँका मानिसहरूले गरिरहनु भएको छ। र त्यस कारणले हामीले बी फोकसको रूपमा टिमवर्क गरौँ, अगाडि बढौँ। र स्पेसली हामी शुक्रबारको कार्यक्रम, हामी स्पेसल कार्यक्रम हामी अर्गनाइज गरिरहेका छौँ, त्योमा पनि हामी कन्टिन्यू गरिरहेछौँ। र अरूदेखिको अन्य कार्यक्रम भनेको टोटली गल्फ कन्ट्रीबाट तपाईँको फलोअप भइरहेछ। सो टिमवर्क गरौँ, अगाडि बढौँ भन्दै सम्पूर्ण पार्टिसिपेट मित्र र गेस्ट लगायत तपाईँको क्लोजिङ स्पिच र स्पेसल तपाईँको चाहिँ लिडर साथीहरू होइन, सम्पूर्णलाई मैले मेरो हृदयदेखि धन्यवाद दिँदै आज कार्यक्रमबाट बिदा हुन चाहेँ। Thank you very much, see you top भन्दै अब आउने भोलिको कार्यक्रममा तपाईँहरूसँग भेट्नेछु भन्दै बाचा राख्दै बिदा हुन।
सर, कृष्ण सर, हाम्रो शिवश्रेष्ठ सरले ह्यान्ड रेज गर्नुभएको छ।
ओके, सो मलाई लाग्छ कि क्लोजिङ स्पिच केही दिन चाहनुहुन्छ सर, welcome छ तपाईँ।
सम्पूर्णलाई फेरि पनि गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। के भन्न खोजिरहेको छु भने म चाहिँ यदि तपाईँहरूलाई, म जयगाउँबाट हो, म जयगाउँबाट बोल्दैछु, भुटान बोर्डरबाट। यदि तपाईँहरूलाई डिएक्सनको प्रोडक्ट होइन चाहिरहेछ भने तपाईँले डाइरेक्ट मलाई भन्न सक्नुहुन्छ। अनि तपाईँ स्टोकमै आउन चाहनुहुन्छ, थाहा पाउन सक्नुहुन्न भने तपाईँले डाइरेक्ट मलाई कन्ट्याक्ट गरेर आएर मलाई कन्ट्याक्ट गरेर पनि डिएक्सन स्टोक हामी जान सक्छौँ भन्न चाहन्छु। र स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो है। हाम्रो स्वास्थ्यलाई सबैले माया गर्नुपर्छ, हामीले खानपिनमा ध्यान दिनुपर्छ र साथै डिएक्सनको अर्ग्यानिक प्रोडक्टहरू चाहिँ तपाईँहरूले प्रयोग गर्नुहोस् है। शरीरभित्र चाहिँ तपाईँ हाम्रो रोग चाहिँ तपाईँ हामीलाई इन्फर्मेसन दिएर आउने चिज होइन, अलरेडी रोगहरू भइरहेको हुन्छ, बढिरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। हामी स्वस्थ व्यक्तिले पनि डिएक्सनको प्रोडक्ट खाने गर्नुपर्छ भन्दै आजको यो स्पेसल, आजको यो जुम मिटिङ एकदम राम्रो भयो है। सो त्यो भएको कारणले यो कुराहरू राख्दै म पनि बिदा हुन चाहन्छु। हस् त, गुड मर्निङ डिएक्सन।